फोकटलाल। काम गर्यो पैसा छैन गर्छन् सबले गाली, सपिङ गर्न बजार गयो गोजी जहिले खाली, ए गोजी जहिले खाली। हुने खाने पजेरोमा आफू जहिले नाङ्गो, घरमा गयो श्रीमतीले मुख पार्छे बाङ्गो, ए मुख पार्छे बाङ्गो। 100 आउने काम गर्यो 1000 हुने खती, सबको भलो चिताउँदा बिग्रियो आफ्नो मती, ए बिग्रियो आफ्नो मती। फोकटलाल, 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 फोकटलाल।
ए धनीलाल, ल के भयो तिमीलाई, किन त्यसरी बस्या?
हामी थोरै दिशा गरिरहेको थियो हजुर।
दिशा गरेको रे? अनि यो खुला ठाउँमा किन दिशा गरेको?
दिशा किन गर्छ यति कुरा पनि तपाईँलाई सोध्नुपर्छ? तपाईँ भन्नु त, जन्मेदेखि अहिलेसम्म तपाईँ दिशा नगरिकन भन्नुभएछ, बात गर्नुहुन्छ।
मैले त्यस्तो भन्न खोजेको होइन क्या, घर वरिपरि खुला ठाउँमा दिशा गर्न हुँदैन मात्रै भनेको, सम्बन्धित ठाउँमा मात्रै दिशा पिसाब गर्नु पर्यो नि।
यो जग्गा हाम्रो हो, हामी यसमा बाली लगाउँ कि दिशा गरौँ कि तपाईँलाई के मतलब?
धेरै ठुलो कुरा नगर है धनीलाल, तँलाई थाहा छ नि मेरो भाइ यो गाउँको नेता हो भनेर, फेरि मेरो भाइलाई भनेर तँलाई कारबाही गर्न नपरोस् नि, यो मुखा त्यही बोल्दो रहेछ।
तपाईँको भाइ हारेको नेताले हामीलाई केही पनि गर्न सक्दैन। यहाँ कस्ता कस्ता नेताहरू, उहाँ सत्तामा पुगेका नेताहरू त उतानटाङ परिसके, हारेको भाइको बात गर्नुहुन्छ।
हेर धनीलाल, तँलाई मैले राम्रो कुरा भन्दैछु, धेरै ठुलो कुरा नगर।
मैले मेरो जग्गामा दिशा गरेछु, थोरै तपाईँको आँगनमा दिशा गरेछु।
यस्तालाई के सम्झाउनु, यस्तालाई सम्झाउन बुझाउन भन्दा त बरु आफ्नै कामतिर लाग्यो भने राम्रो हुन्छ। कस्ता कस्ता मान्छेहरू ल।
हामीलाई दिशा गर्ने बात सिकाउनुहुन्छ, हामी जन्मेदेखि अहिलेसम्म यही जग्गामा दिशा गरिरहेछु। ठुला ठुला बात गर्नुहुन्छ, यो धनीलाललाई हेप्ने, यस्तो बात नगर्नु।
ओ टिन्टाके, पागल हो कि क्या हो? ओइ टिन्टाके, त पागल त होइनस्? त पागलै भएछ यो त। ल।
लु हेर्नु त नेताज्यू, तपाईँको पार्टीको त टुक्रा टुक्रा भएर छेउरा टुप्पा लागेर प्रतिवेदन आयो नि त अहिले त। लु।
त टिन्टाके, मेरो आफ्नै मान्छे भएर मेरै पार्टीको दुःखद खबर हुँदाखेरि त हाँस्छस्?
सारी सारी नेताज्यू, मलाई माफ पाऊ, माफ पाऊ, माफ पाऊ, माफ पाऊ, छोड्नुहोस् न भनेको।
नमस्ते नेताजी।
नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते।
अनि नेताजी घर बसी बसी संघ भवनमा पुरा कुर्सीले कसरी हान्ने, कसरी कुच्याउने, कसरी मड्काउने भनेर रिहर्सलै गरिरहनु भएको छ क्या हो?
त्यस्तो होइन भाइ, यो मेरै घर बस्छ, मेरै घरमा खान्छ, तर मेरो पार्टीमा नराम्रो खबर सुन्दाखेरि यो मजाक उडाउँछ।
ए कुरा त्यस्तो पो हो। ल उठेर भाग, हाम्रो यहाँ
हो सुनेन कहाँ
जा जा।
गोप्य काम छ, जा भाग।
बस्नु हजुर, बसौँ।
अनि नेताज्यू, आजकल हाम्रो देशमा यो के भइरहेछ भने?
त्यही त मैले पनि बुझ्न सकिरहेको छैन।
होइन नेताज्यू, अब तपाईँहरूले पनि कुरै नबुझ्ने नसकेपछि अनि जनताहरूले चाहिँ कसरी बुझ्छन्? तपाईँहरू पनि भित्रभित्रै सेटिङ हुन्छ कि क्या हो? यसो हामीलाई पनि सेयर गर्नु न नेताज्यू।
भन्नु न भन्नु नेताज्यू, हामी कसैलाई भन्दैनौँ के बाहिर।
ल कुमारी भाइ भन न, के भन्न आएको?
कुरा त्यही त हो नि, अब देशमा चुनाव हुन्छ कि हुँदैन?
फिक्स भएको छैन भाइ।
अब यसो चुनाव भयो भने हामीलाई खबर गर्नु होला। अब गाउँघरमा यसो केटाहरूलाई तयार पार्नु पर्यो नि, होइन दाजु?
हुन्छ, हामी पहिलाको जस्तै तपाईँलाई सहयोग चाहिँ गरौँला, तर खबर गर्न चाहिँ नबिर्सिनु है नेताजी।
चुनाव होला जस्तो त छैन, चुनाव भयो भने खबर गरौँला नि। हस् भाइ, केही खाउँ?
होइन होइन नेताज्यू, अब हामी केही खाँदैनौँ। दाइ हामी जाउँ अब।
ल नेताजी, अब हामी
ल
ल हस् त नेताजी, केही पऱ्यो भने भन्नुहोस् होला है।
हस् ल, जस्तै हराउने जिम्मा हाम्रो।
ल
ल।
फोकटला।
ए ज्वाइँ, हात धोएर बसिसक्नुभयो?
हात धोएको त आधी घन्टा भइसक्यो नि, खै हजुरहरू भित्रबाट बाहिरै आउनुहुन्न, खाना ल्याउनै हुन्न।
हामी भित्र मासु छान्दै थियौँ, मेरी बुढी हजुरकी सासू मासु छानी छानी ल्याउँदै छिन्।
ए हो र, त्यसो भए खाना राखिहालौँ न, कस्तो कुरा सुन्दा नै मुख रसिलो भएर आइसक्यो।
ल लिनुहोस्।
ढेँडो खै त तरकारी?
तरकारी भित्र तपाईँको सासू मासु छानिरहेछ, लिएर आउँछिन्। ए बुढी ल्याउ न ल्याउ, कति छानिराखेको भनेको, ज्वाइँहरू आफै छान्नुहुन्छ।
होइन, कति कराउनु भयो भने आउँदै त छु। अब बल्ल बल्ल आउनुभएको ज्वाइँहरूलाई तातो मिठो पनि खुवाउनु पर्यो बर। ल
ज्वाइँहरूलाई मासु टन्न भरिपूर्ण गरी खान देऊ, म भित्रबाट नारदलाई पानी पठाइदिन्छु है त।
हुन्छ ल बाबु, ल ल बाबु खानु, सेलाउँछ तातो खानु, सेलासी खानै सकिँदैन।
हस् हस् आमा हस्।
ज्वाइँ साहब, उहाँ झुस्स दारी पाल्ने बाबु चाहिँ को नि?
मेरो साथी हो, घुम्न जाने भने अनि त्यसो लिएर आएको, गायक हो।
ए गायक पो? मलाई गायकहरू त एकदमै मनपर्छ। बाबु मेरो लागि एउटा गीत गाइदिनु न।
गाइदेऊ न त, गाइदेऊ एउटा खतराको जाऊ न।
हे बोल्छेउ सासु ए है जोडा ज्वाइँसँग रिसारा, कुखुराको फुल गुन्द्रुकमा मिसारा। बोल्छेउ सासु ए है जोडा ज्वाइँसँग रिसारा, कुखुराको फुल गुन्द्रुकमा मिसारा। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र, ए ज्वाइँ साहेब नि कम्तीको कहाँ हो र।
तरकारीमा ए है सानो झोल धेरै हालेको, बोका जस्तो केदारी पालेको, सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ छु र। जमाना त यो गाउँ हल्लाकी हुँ, अब त बुढी भयो बाबु, यस्तै हो कि के?
हे गायक सायक ओह्रालो झर्या छ, ओह्रालो झर्या छ, बासी ढिँडो गुन्द्रुकमा पर्या छ, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
मासु त भर्खर आउँदै रहेछ नि यार।
के को मासु हुनु नि ज्वाइँ साहब, यो घरमा छ नि मासु नपकाएको त एक वर्ष भइसक्यो। तरकारी थपिदिनु भनेर नि तपाईँको सासूले अहिलेकै त्यही झोल पठाएको छ, गुन्द्रुकको झोल त्यही पठाएको छ। यी हालिदिउँ।
के हो टिङ्ग्रे, तिम्रो ससुरालीमा त गुन्द्रुक र ढिँडो बाहेक केही पाक्दैन क्या हो? पुरा ज्वाइँलाई पनि गुन्द्रुक र ढिँडो मात्रै छ त आज।
साथीले हल्का हेपेर बोले जस्तो लाग्यो। गुन्द्रुक र ढिँडोको महत्त्व बुझ्नुहोस्। हाम्रो घरमा चामल सकेर तपाईँहरूलाई गुन्द्रुक ढिँडो पकाएर दिएको होइन। हाम्रो घरमा हप्तामा एक दिन ढिँडो खाने चलन छ। चामलभन्दा जति बोरा पनि छ हाम्रोमा। आज हप्ताको एक दिन ढिँडो खाने दिन तपाईँहरू पनि टुप्लुक्क आइपुग्नु भयो, त्यही भएर तपाईँहरू ढिँडोमा पर्नुभयो। र ढिँडै भनेर चाहिँ नहेप्नु होला।
ओ नारद, त अझै गफ लडाएर बसिरहेछस्। अब भित्र ढिँडो खाउँ भने ढिँडो पनि सिद्धेछ, भात पकाएर खाउँ भने चामल पनि सिद्धेछ। जा पसलमा गएर 1 किलो चामल किनेर लिएर आइज। यस्तो नि ल ल ल के लस्याङ लुसुङ गरिरह। ज्वाइँ साहब, ढिँडो त मिठो छ नि?
मिठो छ, राम्रै छ सासु आमा।
ल हेर, गायक बाबुले त ढिँडो छुँदै छुनु भएन रहेछ। तरकारी मिठो भएन बाबु?
मिठो खानलाई त हातमा कोसेली लिएर आउनु पर्यो नि। ससुराली आउने बेला रित्तो लठक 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 आउने, मिठो मिठो त कहाँ नपाइन्छ र।
त्यही त भने, कहिलेकाहीँ हाम्रो छोरीलाई नि यसो माइततिर पठाइदिनु।
फोकटला।
तिनताप के मलाई चिन्यौ?
तिमीलाई नि मैले नचिनाउला त, मान्छे मुटुमा नम्बर मोबाइलमा सेभ गरेको छ नि त।
हो र मेरो मुटु?
हो त नि, तिमीलाई पो मेरो वास्ता छैन त।
मेरो काम विशेषले गर्दा तिमीलाई सम्झिन पाइनँ, सरी ल।
सारी भन्नु पर्दैन के चम्पा मोरी। अनि के छ नि खबर, यतातिर कहिले आउने तिमी?
कहिले आउने होइन, आइसके। गाडीबाट झर्न साथी तिमीलाई कल गरेको। घर पुग्नुभन्दा अगाडि तिमीलाई भेटेर गर्लम्म अँगाल हाल्न मन छ। कता छौ तिमी?
कस्तो काउकुती लाग्ने कुरा गरेको, जिउै सिरिङ्ग हुने गरी। तिमी कुन बाटो आउनु लाग्छ, म त्यही बाटो लिन आउँछु नि।
म बिचबाट आउँदैछु।
लु लु लु, म आइहाल्यो आइहाल्यो लु।
ए हस् हस्।
कति पर्यो यसो, कति पर्यो?
पैसाको त कुरै नगर न नारद।
ए ज्वाइँ, त्यो हातको के हो?
के हुनु नि यो गाउँको लोकल भाले।
हाय तेरिका ज्वाइँ साहब, हाम्रो लागि कत्रो दुःख गर्नुभयो हजुरले। हामीलाई लोकलै चाहिँदैन थियो नि, ब्रोइलर भए भइहाल्थ्यो नि, होइन बुढी?
तपाईँहरूको लागि होइन यो भाले। अघि ढेँडोसँग गुन्द्रुक पार्नुभयो, अब रिसोर्टमा लगेर चिरिप्प पारेर झिरिप्प खाने हो।
के भनिस्या ज्वाइँ साहब हजुरले? रेस्टुरेन्टमा लगेर पकाउँदा त पैसा लिन्छन् पैसा, यहाँ ल्याइछ न म पकाउँछु।
तपाईँहरूकोमा पकायो भने चोक्का जति आफैले खाएर हामीलाई झोल मात्र दिनुहुन्छ होला।
ज्वाइँ साहब यता सुन्नुहोस् न, हामी बरु पकाएर दिन्छौँ, हामी खाँदैनौँ क्या।
यो बुढा पनि के खान्न भनिराख्यो भने लोकल भाले पो त अलिअलि त खानु परिहाल्यो।
कहिले केही खान बाटो छ, लाजा मनु ज्वाइँको अगाडि।
ए बुवा मम्मी लागे है हामी त।
म पनि लागे भालेको झोल खान।
ओइ नारद, तँ जानु पर्दैन ज्वाइँसँग, तँ खुर्कन माथि आइ त।
ए नारद, त्यो चामल राखेर ट्याक्क तलको रिसोर्ट छ नि, त्यहाँ भाले खान आइज है।
हस् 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 हस्।
यी खाइस लोकल भाले, तँलाई लोकल भाले खानु पर्यो होइन?
खानु पर्ने त हो नि, तिमीले अहिलेसम्म खुवाछौ त लोकल भाले।
चुप लाएर भन छैन, ज्वाइँ गरी खान पाएन, झोल खानु पर्यो मासुको। हिँड खुर्कन एउटा हुन्छ नि।
यो भालेलाई चट्ट काट्ने हो, रोस्ट बनाउने हो, चट्ट खाने हो है।
ओहो भिनाजु।
ओहो साली नानी।
अनि उहाँ चाहिँ को नि?
उहाँ मेरो साथी।
ए भिनाजुको साथी, मेरो पनि भिनाजु।
अरे नारद भाइ, कता दौडिनु भएछ हतार हतार गरेर? हँ,
भालेको मासु खान दौडिरहने।
भालेको मासु? नारद भाइ, कस्तो भालेको मासु खाने जग्गा कहाँ छ? यो धनीलाललाई पनि लैजानु नि साथमा।
तपाईँ चपाउन सक्नुहुन्न, भाले अलिक ठुलै छ, फेरि तपाईँको दाँत भाँचिएला।
म चपाउन सकिहाल्छु नारद भाइ, जति साह्रो भए पनि हामी झिरे पारिदिन्छु। बरु भन्नु न, ओ जग्गा कहाँ छ, छिटो जाउँ न।
उसो भए यो ढुङ्गा तपाईँ चपाएर देखाउनु त।
नारद भाइ, हामी थोरै कुखुराको मासु खान नपाएको जस्तो सोच्नु भएछ? हामी ढुङ्गा चपाउने मान्छे हो, के सोच्नु भएछ तपाईँले?
खान नपाएको जस्तो त छ नि, आफूलाई त भाग नपुग्ला जस्तो भइसक्यो, बेकारमा मलाई समातेर ल्याङ गर्छ।
हेर्नुहोस् नारद भाइ, हामी बाहरबाट बसाइ यहाँ आयो भनेर हामीले तपाईँले हेपी नलिनु। हामी पनि चान्चुने मान्छे होइन। तपाईँको भालेको मासु खान नपाएर थोरै हामी हिँडिरहेछौँ। हामीलाई हेप्ने तपाईँले जान्नु तपाईँ।
ओ भेना नमस्ते। नमस्ते पनि के गर्नु, यहाँ देशमा उथल पुथल भइसक्यो, तपाईँ चाहिँ यही पत्रिका पढेर बसिरह।
पत्रिका नआएर के गर्नु बस्नु त? भर्खरबाट दिदी पनि माइती बस्दैछ, दिदी ल्याउनु पर्दैन?
दिदी त तपाईँ ससुराली गर, जब मलाई माफ गरिदेऊ भनेर खुट्टा नडोकेसम्म तब आउँदिनन् रे।
अँ म ढोक्छु नि खुट्टा, बरु नआए नआओस्, म झुक्दिनँ।
नझुके नझुक्नु न त, उहाँ घरमा मलाई केटाहरू लाइन लाएर माग्न आएर हैरान छ, तिनै केटाहरूलाई दिदी बिहे गरेर पठाइदिन्छु अनि खाउला यत्रो भाग।
अँ तिमीलाई माग्न आएको केटालाई चाहिँ दिदी पठाइदेऊ, तिमी चाहिँ मैसँग बस न त।
अँ बस्छु नि, मेरो यो कलकलाउँदो जवानीलाई खेर फालेर तिमी जस्तो भुक्के पाउरोटीसँग बस्छु भनेर त एक मनले पनि नसोचे हुन्छ।
नबस्ने भए किन आएको त?
किन आउनु नि, अब चुनाव आउन लाग्यो, मेरो भिनाजुको के रहेछ हालखबर भनेर बुझ्न आएको नि। जस्तो अनि तिमी भुक्के रोटी आफ्नै भिनाजु माया त लागिहाल्छ नि।
चुनाव हुने नहुने ठेगान छैन, सकभर चुनाव नहुनु पनि सक्छ।
हुन त चुनाव भए पनि यो भुक्के पाउरोटीले जित्या कहिल्यै होइन, चार चारचोटि हारिसक्यो। लु हिँड्नुहोस्।
ओ आउन त आएछौ नारद भाइ, के गर्नु, भाले सकिहाल्यो, हड्डी खान्छौ त? फ्याट्ट पार्छौ। बवाल छ है।
धनलाल दाइ, दिनभरि व्यापारै भएन ल, एक मुठा साग किनेर ल्याइदिनु ल।
हो सुलसुले दाई, हामीले अहिलेसम्म हाम्रो लुङ्गेको कसम कसैको तरकारी किनेर खाएको छैन। हाम्रो आफ्नै बारीमा उत्पादन गर्छौँ। बरु भन्नु तपाईँलाई चाहियो भने हामी दिएर पठाउँछौँ।
धनलाल दाइ ल, साग नले पनि मलाई एउटा सानो सहयोग गरेर ल्याउन है।
के सहयोग गर्नुपर्ने भन्नु?
तिमीसँग गाईको घिउ छ भने एक महिना देऊ न भए, यो जाडोमा झ्वाइँखट्टी बनाएर स्वाट्ट खानु पर्यो।
घिउ चाहियो तपाईँलाई? हामीसँग घिउ त जति भए पनि छ नि। पहिला टक्का देखाउनु, टक्का।
क्या बेमन, अहिले पैसा छैन, पछि दिउँला है भाइ।
तपाईँ जहिले पनि हामीलाई नोक्सान बनाउने बात गर्नुहुन्छ। तपाईँले पोहोर साल लगेको गोबरको टक्का दिनुभएछ? पहिला पोहोर साल लगेको टक्का दिनु, अनि हामी तपाईँलाई घिउ उधार दिन्छौँ।
तिमी दुई चारवटा गाई पालेर धम्की नलौ, तिम्रो गाईले खाएर निकालेको गोबरको के काम भए?
तपाईँ हामीले ठुलो कुरा होइन, तपाईँ हामीलाई ठुलो कुरा गरिरहनु भएछ। तपाईँले भन्नुभएको होइन गोबर नहालेर साग बढेन भनेर पोहोर साल 5-5 डोका गोबर लानुभएछ। अहिले भन्नुहुन्छ गोबर काम छैन।
तिम्रो गोबरको के काम भाइ? म भुटुक्कै यहीँ बढे पनि तिम्रो पैसा दिँदैन, दान जे जे गर्नुपर्छ ल।
ए तपाईँले हामीलाई पैसा नदिने? तपाईँलाई हामी आज यो गोबरको बारेमा सबै कुरा सिकाउँछौँ।
नगर्नु भाइ, गाउँकुटी लाग्छ भाइ, नगर्नु नगर्नु भाइ, नगर्नु भाइ।
तपाईँले हामीलाई हेपे पनि यो गोबरलाई नहेप्नु। तपाईँ हामीले खाने अन्नमा उब्जनीमा यो गोबर महत्त्वपूर्ण छ, याद गर्नु।
त्यो त मलाई पनि थाहा थियो नि, पछाडि हाल्नुपर्छ, पछाडि नहाल्यो भन्नु नि त।
तपाईँको बात सुन्दा त तपाईँलाई पछार्ने मात्र होइन, तपाईँलाई यो गोबरको बारेमा राम्रो पाठ सिकाउनु पर्छ। ल तपाईँलाई हामीले जाने। तपाईँलाई कस्तो कस्तो मान्छे आउँछन् बा, हाम्रो गोबरलाई हेप्ने। हाम्रो गोबर नभए यो अन्न कहाँबाट उब्जाउने हुन्छ? बात गर्नुहुन्छ।
होइन गहटेजी, साली भिना नारिएर कता हो?
आज मेरो सालीले मेरै गाउँ घुमाउने रे, त्यही भएर हामी घुम्न जान लागेको।
भनेपछि भिनाजुले सालीलाई घुम्नु पर्ने ठाउँमा सालीले चाहिँ भिनाजुलाई घुमाएको होइन? वाह वाह वाह, के देख्नु पर्यो नि।
ओइ गर्दने काका, के को वाह वाह भने नि? साली भेना घुम्न जाँदा के फरक पर्छ र? खालि जे कुरालाई पनि नेगेटिभ मात्र सोच्या छ।
केही फरक पर्नेवाला छैन, परिहाल्यो भने पनि म नबोल्नुला।
तपाईँले भन्न खोजेको चाहिँ के हो?
भन्नु त के छ र, जे होस् साली भिनाको जोडा चाहिँ ठ्याक्कै मिलेछ है।
जाउँ भेना, चुनाव आयो कि एक छाक भात कहाँ खान पाइन्छ भनेर डुल्नेहरूको कुरा नि के सुन्नु। आउनु।
हेर हेर, यसलाई कुरे भए चढेको बोल्नु पनि नहुने भयो।